9 पटक प्रधानमन्त्री पाएको सुदूरपश्चिम कुपोषणले प्रभावित, 25% बालबालिका अझै कुपोषित। बुढी गण्डकीको लगानी ढाँचा दोस्रो पटक मन्त्री परिषदबाट स्वीकृत, प्रमाणीकरणमा अझै आशंका। चुनावको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई, दलहरू चुनावी सभा लगायत कार्यक्रममा व्यस्त, घोषणा पत्रमा खेलकुद क्षेत्रलाई कम महत्व। जापानमा शाही उत्तरदायीको भविष्यबारे बहस तीव्र, पुरूष नै सिंहासनमा रहनुपर्ने प्रधानमन्त्री ताकाइचीको धारणा। र आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर एटको खेलमा न्यूजील्याण्डमाथि इंग्ल्याण्डको रोमाञ्चक जित, पाकिस्तानको सेमी फाइनल सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष सर्वेक्षण गर्दा स्वास्थ्य अवस्थाको गम्भीर चित्र देखियो। प्रतिवेदनले भन्यो, हरेक 4 बाल बालिकामा एक जनामा पुड्कोपन, उमेर अनुसार उचाइ कम छ। हरेक 6 बाल बालिकामा एकजना ख्याउटेपन छन्। 6 देखि 59 महिनासम्मका बाल बालिकामा कुपोषणको गम्भीर भार छ। अध्ययनमा संलग्न स्वास्थ्य निर्देशनालय सुदूरपश्चिमका जनस्वास्थ्य अधिकृत धीरेन्द्र नाथको भनाइमा विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सुदूरपश्चिमका बालबालिकाको स्वास्थ्य आपतकालीन अवस्थामा छ। हरेक 4 बालबालिकामा एकजनामा उमेर अनुसार उचाइ कम पाइनु गम्भीर अवस्था हो, उहाँले भन्नुभयो। अध्ययन प्रतिवेदन अनुसार सुदूरपश्चिमको ग्रामीण क्षेत्रमा महिला र बालबालिका कुपोषणको दुष्चक्रमा परेका छन्। सुदूरपश्चिमका 31.45% बालबालिकाले कुनै पनि तरकारी वा फलफूल खान नपाएको प्रतिवेदनमा उल्लेख छ। 6 महिना नपुग्दै आमाको दूध बाहेक गाई भैँसीको दूध खुवाउने गरिएको छ। यस्तै 10 बालबालिका मध्ये 4 जनाले जंक फुड खाइरहेको देखिएको छ। जनस्वास्थ्य अधिकृत नाथ भन्नुहुन्छ, कैलाली र कञ्चनपुरमा ख्याउटेपन, बाजुरा, बझाङ र दार्चुलामा पुड्कोपन तराईको तुलनामा दोब्बर देखिएको छ। बाल मृत्युदर सबैभन्दा बढी भएको प्रदेश पनि हो सुदूरपश्चिम। हालै सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2081-82 अनुसार नेपालमा 1000 जीवित जन्मेका शिशुमध्ये एक वर्ष नपुग्दै 27 जनाको मृत्यु हुने गरेको छ। सुदूरपश्चिममा भने नवजात शिशु मृत्युदर 38 जनाको रहेको छ। सुदूरपश्चिमको स्वास्थ्य गम्भीर अवस्थामा रहे पनि सुधारका लागि राज्यबाट काम हुन सकेको छैन, जबकि यस क्षेत्रले 101 नेता जन्माएको छ। बैतडीका लोकेन्द्र बहादुर चन्द पञ्चायतकाल र प्रजातन्त्रकालमा गरी 4 पटक प्रधानमन्त्री हुनुभयो। 2040, 2046, 2053 र 2059मा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस्तै डडेलधुराका शेरबहादुर देउवाले 5 पटक सरकारको नेतृत्व गर्नुभयो। उहाँ 2052, 2058, 2061, 2074 र 2078मा प्रधानमन्त्री हुनुभएको थियो। 2048 साल यता उहाँ निरन्तर 7 पटक सांसद निर्वाचित हुनुभएको थियो। यस क्षेत्रका कैयौं नेता पटक पटक मन्त्री भएका छन्। सुदूरपश्चिममा अस्पताल लगायतका स्वास्थ्य संस्था पर्याप्त छैनन्। भएका स्वास्थ्य संस्थामा जनशक्ति र उपकरणको अभाव छ। कतिपय स्वास्थ्य संस्था बन्द भइरहेका छन्। पोषण सम्बन्धी जनचेतना विस्तारले पर्याप्त प्राथमिकता समेत पाउन सकेको छैन। दरबन्दी बाहेकका कर्मचारी राख्न नपाइने भन्दै अर्थ मन्त्रालयद्वारा जारी गरिएको परिपत्र सुदूरपश्चिमको स्थानीय सेवाको गठन तथा सञ्चालन सम्बन्धी ऐन 2081 को प्रावधान महालेखा परीक्षकको प्रतिवेदनले औलाएको बेरुजु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीका कारण करार सेवामा कार्यरत कर्मचारी हटाउनु परेको नगर प्रवक्ता हेमराज जैसीले बताउनुभयो।
1200 मेगावाटको बुढी गण्डकी जलाशय युक्त जलविद्युत आयोजनाको लगानी मोडालिटी दोस्रो पटक मन्त्रीपरिषदबाट स्वीकृत भएको छ। यसअघि सुरुमा गत माघ 2 मा बसेको मन्त्रीपरिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने निर्णय गरेको थियो, तर निर्णय प्रमाणीकरण भएन। यसैबीच फागुन 12 मा बसेको मन्त्रीपरिषद बैठकले फेरि लगानी ढाँचा स्वीकृत गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदको निर्णयमा भनिएको छ, चालु आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने, चालु आर्थिक वर्षको बजेट वक्तव्यको 224 नम्बर बुँदामा बुढी गण्डकी आयोजना सार्वजनिक तथा निजी साझेदारीमा निर्माण गरिने उल्लेख छ। बुढी गण्डकी जलाशय जलविद्युत आयोजनाको लगानी मोडालिटी अब भने प्रमाणीकरण हुने ऊर्जा मन्त्री अनिल कुमार सिन्हाले बताउनुभयो। उहाँले भन्नुभयो, अब मोडालिटी प्रमाणीकरण हुन्छ, हुनै पर्छ।
यसअघि निर्णय भए पनि प्रमाणीकरण हुन नसकेकाले थप छलफल गरी फेरि निर्णय गरिएको सिन्हाको दावी छ। उहाँले भन्नुभयो, पहिला प्रमाणीकरण गर्दा के कति लगानी गर्ने भनेर अंक नै राख्ने भन्दै निर्णय गरेका थियौं। प्रमाणीकरणका लागि धेरै दिनदेखि अड्किएर बसेको थियो। पहिला निर्णय भइसके पनि अब थप वृहत छलफल गरी अंकभन्दा सैद्धान्तिक रूपमा आयोजनाको निर्माण 70% ऋण र 30% इक्विटीमा लगानी गर्ने भनेर मोडालिटी स्वीकृत गरेका छौं। गत पौषमै अर्थ मन्त्रालयले 1200 मेगावाटको बुढीगण्डकी जलाशय युक्त जलविद्युत आयोजनाको लगानी ढाँचामा सहमति दिएको थियो। अर्थले लगानी मोडालिटीमा सहमति दिएसँगै थप प्रक्रिया अघि बढाइएको थियो। सोही क्रममा गत माघ 2 मा बसेको मन्त्रिपरिषद बैठकले बुढी गण्डकीको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने निर्णय गरेको थियो, तर प्रमाणीकरण हुन सकेन। धादिङ र गोरखामा निर्माण हुने बुढी गण्डकी जलविद्युत आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड़ डलर छ। निर्माण अवधिको ब्याजसहित आयोजनाका लागि 4 खर्ब 6 अर्ब रूपैयाँ लाग्ने बुढी गण्डकी कम्पनी लिमिटेडले जनाएको छ।
झापा निर्वाचन क्षेत्र नम्बर 5 आगामी चुनावमा सबैभन्दा बढी चासो व्यक्त भएका मध्ये एक क्षेत्र हो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसहित प्रमुख दलका उम्मेद्वारको प्रतिस्पर्धाले त्यहाँको चुनावी रौनक निकै बढाएको छ। अघिल्लो पटक एमाले अध्यक्ष ओलीले जितेको झापा 5 का मतदाताको अपेक्षा समेटेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौं।
झापाका पाँचवटा क्षेत्रमध्ये सबैभन्दा धेरै मतदाता क्षेत्र नम्बर 5 मा छन्। दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिका गरी 1,63,379 जना मतदाता रहेका छन्। यहाँबाट चुनाव जित्न 24 जना उम्मेद्वार मैदानमा छन्। तर एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहबीचको प्रतिस्पर्धाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको छ। एमाले अध्यक्ष ओलीले जित्दै आएको क्षेत्रमा चुनावी सरगर्मी बढेसँगै आम मतदातामा उत्साह देखिन्छ र उनीहरू स्थानीय आवश्यकतालाई प्राथमिकता दिने उम्मेद्वारलाई भोट दिने बताउँछन्। उनीहरूमध्ये एक हुन् दमक नगरपालिका नमुना बजारका 76 वर्षीय पूर्णबहादुर राई। राईले यो पटक भाषण अनुसारको काम गर्ने र समग्र विकास गर्ने उम्मेद्वारलाई छनौट गर्ने बताउँछन्।
विकास राम्रो गर्छ होइन, ल्याउँछ, भाषणमा जस्तो दिनुहुन्छ त्यो अनुसारले विकास के ल्याउनुहुन्छ, कति गर्नुहुन्छ, त्यसलाई जहाँ चित्त बुझ्छ त्यसमा हालिन्छ। स्कुल बा अथवा बाटोघाटो सबभन्दा हाम्रो मुख्य चाहिँ रवि सडक यहाँ चिसापानी यो सडक कति वर्षदेखि चालु भएको यो भइसकेको छैन। यो जसले बनाउँछ त्यो भएपछि अब जसले राम्रो गर्छ हामीलाई जुन चित्त बुझ्छ, हामी सानो ठुलो भन्दैनौँ, जाति वर्ग लिङ्ग भन्दैनौँ। तल यो माई तल मुनि यहाँ कहाँ यो गाउँ टोल्ने जहिले बगाउँछ, यो पनि अब राम्रो गरिदिएको छैन भन्ने पनि सुनिन्छ। म त यहाँ हामीलाई अझ यो रवि सडक राम्रो कति वर्षदेखि रवि सडक भन्छ, यो चिसापानी सडक यो सीमितमै मुखैमा छ, बन्दैन कहिले, गाडी खोलामा कुद्नुपर्ने हुन्छ, त्यो भएर तिनीहरू पनि हेर्नुपर्ने हुन्छ।
24 उम्मेद्वार मध्ये 9 जना स्वतन्त्र उम्मेद्वार भएको झापा 5 मा नेपाली कंग्रेसबाट मन्दरा चिमरिया, नेकपाबाट रञ्जित तामाङ, राप्रपाका लक्ष्मीप्रसाद संग्रौला, श्रम संस्कृति पार्टीका समीर तामाङ लगायत चुनावी मैदानमा उत्रिएका छन्। वामपन्थी जनमतको वर्चस्व रहँदै आएको यस क्षेत्रमा उम्मेद्वारहरूसँग मतदाताले आफ्ना दैनिकीसँग जोडिएका विषय उठाइरहेको पाइन्छ। सिटी सफारी चालक पूर्णमाया कुमारले देशमा रोजगारीका सम्भावना सृजना गरेर विदेश पलायनको अवस्था रोक्न विशेष पहल गर्ने उम्मेद्वारलाई भोट दिने पक्षमा आफू रहेको बताइन्।
सबैभन्दा देश बनाउने, देश विदेश जानु नपर्छ, भर्सक नेपालमै अब रोजगारी पाओस् भन्ने आइसकेको छ, भित्रिसक्यो भनौँ न। अब आजभन्दा भोलिभन्दा उम्मेदवारहरू ठानेर भोट हाल्ने हो। र यो क्षेत्रको समस्या भर्सक अब हामीलाई यतैतिर सबै हाम्रो छोरा नातिले यतैतिर रोजगारी दियोस्, यतै होस्, अनि जस्तै अब हामीहरूलाई यतैतिर काम गर्न पाओस् भनेर मलाई त्यही लाग्छ।
आम मतदाताको मुख्य अपेक्षा दिगो विकास, रोजगारी सृजना, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र सुशासनमै केन्द्रित रहेको छ। भ्रष्टाचार अन्त्य र सुशासनमा जोड दिने दललाई नै आफ्नो मत रहेको दमकका चन्द्रमणि दाहालको भनाइ छ।
त्यसमा हामीले नयाँ परिवर्तन गर्नुपर्छ कि भन्ने अपेक्षा गरेका छौँ। नयाँले केही राम्रो गर्छन् भन्ने आशा पनि राखेका छौँ। होइन, हामीले पुराना दलले समयको अपेक्षा अनुसार, समयको गति अनुसार नचलेको भन्ने देखिन्छ। यस्तो भ्रष्टाचार व्यथिति पनि धेरै बढेको देखिन्छ। त्यसलाई चाहिँ निर्मूल गर्ने भनेर जुन दल आउँछ त्यसैलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। हुन त पुराना दलले पनि भ्रष्टाचार गर्दैन भन्छन्, तर भ्रष्टाचार गरे भएको तुलतुल हेरेरै बसिरहेका छन्।
एमाले अध्यक्ष ओली, रासोपाका शाह, नेकपाका तामाङ, कंग्रेसकी चिमरिया सहितका सबै उम्मेद्वारले मतदाताको मन जित्न आफ्नो क्षेत्र केन्द्रित बाचापत्र ल्याएका छन्। स्थानीय मुद्दादेखि मुलुकमा सुशासन बहालीको विषयलाई उनीहरूले प्राथमिकता दिएको देखिन्छ। तर मतदातालाई भने ठूला अपेक्षा भन्दा पनि आफ्नो ठाउँबाट निर्वाचित हुने उम्मेद्वारले स्थानीय विकासलाई जोड दिउन् भन्ने लागेको छ। स्थानीय बम खड्काले भने,
खानेपानी ट्याङ्की हरेक कुराहरू बाटाघाटादेखि लिएर गाउँ गाउँ गल्ली गल्ली विकास निर्माणको कुरा छ, हरेक कुराहरू छ, खानेपानीको कुरा छ। अर्को दोस्रो कुरा के भयो भने यहाँ खानेपानीको नि कुरा छ अनि स्थानीयवासीको पनि कुरा छ। त्यस कारणले गर्दा विकास तीव्रता विकास।
अघिल्लो पटक फराकिलो मतान्तरले जित हात पारेका एमाले अध्यक्ष ओलीलाई हराउन सक्ने आत्मविश्वास बोकेर झापा पुगेका रासोपाका शाह स्थानीय मतदाता माझ पुगिरहेका छन्। भावी प्रधानमन्त्री भनेर प्रस्तावित शाहको उपस्थितिले यहाँको चुनावी सरगर्मी बढाएको बुझ्न कठिन छैन। जसरी शाह मतदाता माझ पुगिरहेका छन्, त्यसैगरी एमाले अध्यक्ष ओली पनि मतदाताको मनोविज्ञान बुझ्न र आफ्नो पक्षमा नतिजा ल्याउने रणनीतिमा देखिन्छन्। यहाँको चुनावी नतिजाको आकलन गर्न सहज देखिँदैन। निर्वाचनले सधैँ एउटै परिणाम आशातीत रूपमा नदिने कतिपयको बुझाइ छ। वरिष्ठ अधिवक्ता खगराज कट्टेल भन्छन्,
बिचमा एउटा चाहिँ अप्रत्याशित काम कुरा इलेक्टेड सरकारलाई सडकबाट चाहिँ विस्थापित गराएर फेरि पनि इलेक्सन गर्नुकोमा तात्विक अर्थ अथवा त्यसको चाहिँ एउटा तार्किक रिजल्ट चाहिँ केही छैन भन्ने गर्ने तर्क त अहिले हाम्रो नेपालमा तर्क हुँदैन। बौद्धिक बहस हुने, विश्लेषण हुने, त्यसलाई तथ्यगत रूपमा काट्ने भन्दा पनि आफूले भनेको कुरा नै श्रेष्ठ हो र अर्कालाई निषेध गर्नुपर्छ भन्ने किसिमबाट जुन नेपाली समाज एउटा चाहिँ नैतिक रूपमा अनि कानुनी रूपमा र सामाजिक रूपमा जुन एउटा भ्रष्ट रूपमा अथवा चाहिँ व्यथितिको रूपमा गइरहेछ, भ्रष्ट पनि नभनौँ, त्यो किसिमबाट गइरहेछ। यसले सार्थक निकासिँदैन। जुन राज्यका चाहिँ महत्त्वपूर्ण उद्देश्यहरू हुन्छन्, लक्ष्यहरू हुन्छन्, विकास निर्माणका कुराहरू हुन्छन्, दृष्टिकोणहरू, त्यो चाहिँ ओझेलमा पर्छ। यी झिना मसिना कुराले प्राथमिकता पाउँछ र विवाद बढ्दै जान्छ भन्ने मलाई लाग्छ।
भदौ 23 र 24 को जेनजी आन्दोलनलाई हेर्ने विषयमा राजनैतिक दल र उम्मेद्वारको जस्तै फरक दृष्टिकोण र बुझाइ यहाँका मतदातामा पनि देखिन्छ। एमाले, नेपाली कंग्रेस, नेकपा र राप्रपा सहितका दलहरू पार्टीको संगठनात्मक संरचनाको बलमा चुनाव जित्ने प्रयास गरिरहेका छन् भने नयाँ दल र अनुहारलाई लोकप्रियताका आधारमा भोट मागेर जित्न सकिने आत्मविश्वास जागेको छ। प्रमुख दलबीच प्रतिस्पर्धा तीव्र बनेसँगै झापा 5मा दलहरूबीच तालमेल हुन सक्ने अड्कलबाजी समेत मतदाताहरूले गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल, झापा।
निर्वाचन आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगका अनुसार मतपत्र, मतपेटिका तथा निर्वाचन सामग्री सबै जिल्लामा पुगिसकेका छन्। मतदान केन्द्रमा खटिएका कर्मचारी तथा सुरक्षाकर्मी मतदान केन्द्रतर्फ जाने क्रम समेत शुरू भइसकेको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चुनावी तयारीको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार 753 स्थानीय तहका 6743 वडामा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम जारी छ। त्यस्तै निर्वाचन सुरक्षा, अत्यावश्यक सेवाको सञ्चालन र सहजीकरण, निर्वाचन र मतदान प्रक्रियामा समन्वय तथा व्यवस्थापनका क्षेत्रमा आवश्यक निर्णय भइसकेको छ। केन्द्रीय अनुगमन समितिले निर्वाचन आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लंघनका घटनालाई न्यूनीकरण गर्न प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कार्यवाही गर्ने प्रक्रिया जारी राखेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दल र तिनका उम्मेद्वार आआफ्ना क्षेत्रका लागि बाचा र प्रतिज्ञा पत्र सार्वजनिक गर्दै घर दैलो अभियानमा व्यस्त छन्। विभिन्न विषय समेटेर नीतिगत र व्यावहारिक व्याख्या समेत गरेर ल्याइएको घोषणा पत्रमा खेलकुद प्राथमिकतामा छैन। प्रमुख दलको घोषणा पत्रमा खेलकुदलाई कसरी समेटेको छ त?
खेलका दौरान गहिरो चोट बोकेकी सावित्रा भण्डारीले केही दिन अघि मात्रै आफ्नो उपचारका लागि समर्थक माझ आर्थिक सहयोगको अपील गर्नु पर्यो। हजारौं युवाको आइडल तथा सिंगो पुस्तालाई नै प्रेरित गरिरहेकी साम्बाको मात्रै होइन, सबै खेलाडीको स्थिति यही हो। निर्वाचनको मुखमा यो विषय उठेपछि चुनावी प्रचारमा रहेका केही दलले उनको उपचारमा केही रकम सहयोग गरे, तर दलको घोषणापत्रमा खेलकुदका विषयले भने खासै प्राथमिकता पाएको छैन। आगामी निर्वाचनमा राजनीतिक दलहरूले समावेश गरेका खेलकुदका एजेन्डा सम्बोधन होला त? खेल र खेलाडीको प्रदर्शनबाट देशले विश्वमा परिचय पाउने गरेको उदाहरण थुप्रै छन्। खेलाडीले खेलबाट विश्वमा नाम कमाउँदा जोडिने विषय देश नै हो। सँगै देशको परिचय राजनीतिसँग जोडिँदै आएको छ, किनकि राजनीतिक कोर्सले खेलकुदलाई कति सम्बोधन गर्छ र कति प्राथमिकता राखेर अगाडि बढाउन हौसला दिन्छ भन्ने सबैको चासो रहन्छ। निर्वाचनमा देश होमिएको समयमा खेलकुद क्षेत्रले आफ्नो सरोकार प्रकट गर्नु सर्वथा जायज छ। सबै दलको घोषणा पत्रमा मुलुकको विकास गर्ने, सबै नेपालीलाई अटाउने र समृद्ध देश निर्माणको पुलिन्दा छ। तर देशको आर्थिक समृद्धिको एउटा सूचक खेलकुदलाई अनदेखा गरे जस्तो भान खेलकुद क्षेत्रका व्यक्तिले गरेका छन्। हुन त घोषणा पत्रमा सबै कुरा अटाउने पनि होइन, तर देशको भौगोलिक आयातनलाई विश्व स्तरमा चिनाउने एउटा प्रमुख माध्यम खेलकुदले आफ्नो स्थान खोज्नु जायज नै हो। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारेका केपी शर्मा ओली र बालेन्द्र शाह झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिस्पर्धा गर्दैछन्। यी दुवै उम्मेद्वारले खेलकुदका फरक फरक मुद्दा प्राथमिकतामा राखेका छन्। रासोपाका वरिष्ठ नेता शाहले यो क्षेत्रको ग्रासरूट खेलकुदलाई प्राथमिकतामा राखेका छन्। रासोपाको घोषणा पत्रमा बहुआयामिक खेलकुद एकाडेमी निर्माण गर्ने, दमक गोल्ड कपलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने समावेश छ। उसको प्रतिबद्धता पत्रको तेस्रो बुँदामा खुल्ला खेल मैदान संरक्षण तथा स्तरोन्नति गर्ने उल्लेख छ। यसैगरी एमाले अध्यक्ष ओलीले भने ग्रासरूट खेलकुद भन्दा पूर्वाधार निर्माणमा जोड़ दिएका छन्। प्रत्येक पालिकामा एक एक सुविधा सम्पन्न खेल मैदान निर्माण र क्रमशः वडा स्तरमा खेल मैदान विस्तार गर्ने एमालेको घोषणा छ। विगतमा आफू सरकारमा हुँदा दमकमा स्पोर्ट्स कम्प्लेक्स नै बनाउने योजना अघि सारेका ओलीले दुईवटा रंगशाला निर्माणको घोषणा गरेका छन्। दमक नगरपालिका वडा नम्बर 3 मा प्रस्ताव गरिएको मदन भण्डारी रंगशाला निर्माणमा पहल गर्ने र कमल गाउँपालिका 5 को आदिवासी रंगशालालाई आधुनिक स्तरको रंगशालाका रूपमा निर्माण सम्पन्न गर्न पहल गर्ने एमालेको घोषणा पत्रमा उल्लेख छ। यता नेपाली कंग्रेसका सभापति गगन थापाको प्रतिज्ञा पत्रमा भने खेलकुद प्राथमिकतामा छैन। घोषणा पत्रमा खेलकुदका पूर्वाधारको स्पष्ट कुरा उल्लेख छैन। खेलकुदलाई आधुनिक र सबल बनाउँदै अत्यावश्यक पूर्वाधारको द्रुत विकास गर्ने घोषणा पत्रमा उल्लेख छ, तर घोषणा पत्रमा खेलकुदले प्राथमिकता भने पाएको छैन। नेपाली राजनीतिका शीर्ष दलको परिचय पाएका अलावा अन्य साना दलहरूले पनि खेलकुदका विषयलाई समेट्नै पर्ने विषय भनेर कन्जुस्याईपूर्वक राखेका छन्। दलले जारी गरेको घोषणा पत्रमा देशको मुहार फेर्नेदेखि आर्थिक समृद्धिका चम्किला नाराहरू जस्तै खेलकुद क्षेत्रको फड्को मार्ने योजना सहितका एजेन्डा र कार्यान्वयन पक्ष अहिलेको खेलकुदको आवश्यकता हो। किनभने नाराले मात्रै बन्ने भए देश उति बेलै सिंगापुर भइसक्थ्यो र हामीले विभिन्न खेलको विश्वकप जितिसकेका हुन्थ्यौं। घोषणा पत्रमा दलहरूले समावेश गरेको खेलकुदका नारा पनि चिउरा नभिज्ने फगत कुरा मात्रै नबनुन्, यति आशा नै अहिलेलाई पर्याप्त छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारी शुरू गरेको छ। बजेट निर्माणका लागि विभिन्न विषयमा सरकारलाई राय सुझाव दिन 28 माघमा अर्थमन्त्री रामेश्वर खनालको मन्त्री स्तरीय निर्णय अनुसार अर्थ मन्त्रालयका राजस्व सचिवको संयोजकत्वमा राजस्व परामर्श समिति गठन गरिएको छ। समितिमा अर्थ मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखाका सहसचिव सदस्य सचिव छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जापानमा शाही उत्तराधिकारीको भविष्यबारे बहस तीव्र भइरहँदा प्रधानमन्त्री सानाई ताकाइचीले पुरुष मात्रै सिंहासनमा बस्ने परम्परा परिवर्तन नगर्ने बताउनु भएको छ। संसदमा सम्बोधन गर्दै उहाँले पुरुष वंशका पुरुष सन्तानलाई मात्र योग्य ठहर गर्ने हालको व्यवस्थालाई सम्मान गर्ने स्पष्ट पार्नुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8को खेलमा इंग्ल्याण्डले न्यूजील्याण्डमाथि रोमाञ्चक जित हात पारेको छ। गैराती श्रीलंकाको कोलम्बोमा भएको खेलमा इंग्ल्याण्ड 4 विकेटले विजयी भएको हो। यो सँगै इंग्ल्याण्डले समूह 2को विजेताका रूपमा सेमी फाइनल खेल्नेछ। यो नतिजाले पाकिस्तानको पनि सेमी फाइनल सम्भावना कायमै रहेको छ। दुई खेलबाट 1 अंक मात्र जोडेको पाकिस्तानले अब अन्तिम खेलमा श्रीलंकालाई हराएर नेट रन रेटमा न्यूजील्याण्डलाई उछिन्नु पर्नेछ। न्यूजील्याण्डको 3 अंक छ भने इंग्ल्याण्डको 6 अंक छ। अवस्था यिनै प्रसंगसँगै बिहान 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी विदा हुन्छौं। नमस्कार।